सरकारी स्कुल खराब भनिसके पछाडि निजी स्कुल चल्छ नि त, होइन?
हो
हाम्रो राज्यले त गर्न खोजेको विभेद छ नि त।
हो,
किन विभेद गर्न खोज्यो भन्दा सरकारी स्कुलमा एउटा किताब लाउने अनि बोर्डिङमा अर्कै लगाउने छोडिदिने, अर्कै शिक्षा लगाइदिने।
अर्कै लाउने। हो
अनि के गर्ने भने सबै नेतृत्वकर्ताहरूकै बोर्डिङ छ, सबै नेताहरूकै हो नि त बोर्डिङहरू भनेको त सबै छन्।
हो,
अनि के गरिदिने भने सरकारी स्कुलमा जुन पुस्तक छ नि त्यही लगाएर हेरोस् न त, त्यही लगाउँ, हेरौँ।
अनि हेरौँ न,
अनि बोर्डिङ जति स्कुल लाग्छ सरकारी पनि त्यति नै खोल्न दिउँ भन्दा पनि नीति नै त्यस्तो बनाउँ, बराबर गरौँ अनि कम्पिटिसन गरौँ, लो च्यालेन्जै गरौँ न।
त्यति नै खोल्न दिउँ, नीति नै त्यस्तो बनाऊ। तपाईँले यो विषय उठाइरहँदा आम दर्शकले र आम जनता अभिभावकले बुझ्ने भाषामा चाहिँ राज्यले शिक्षाभित्र राजनीति घुसाएको भन्न मिल्छ?
मजाले, एकदमै मजाले। हाम्रो स्कुलिङ नै गलत भयो नि त, स्कुलिङ गलत भयो।
हाम्रो स्कुलिङ गलत भयो।
तर अब स्कुलले दिने स्कुलिङ र फरक तरिकाले दिने स्कुलिङ हाम्रो यहाँ चाहिँ अहिले मैले नेपालमा चाहिँ देखेको के छन् भने हाम्रो नेतृत्वकर्ताहरू नै सबैभन्दा स्कुलिङ गलततिर ट्र्याकतिर लगिदिएको।
हो
के गरिदियो भने उनीहरूको अब यो जुन नेतृत्वकर्ताहरूको छोराछोरी चाहिँ सबै विदेशमा पठाइदियो,
हो, त्यहीँबाट हाम्रो बिग्रियो।
हो, त्यहाँबाट बिग्रियो। अनि उहाँहरूले चाहिँ के देख्ने भने एकदमै आलस्य जीवन बिताइरहेछ नि त, एकदमै शौखिन जीवन बिताइरहेछ।
त्यो यहाँबाट त्यहाँ पुग्न कति टाइम लाग्थ्यो
हामीलाई 3 घन्टा 4 घन्टाको हाराहारी, मैले टिचरै बन्नुपर्छ भन्ने भित्रैबाट भाव थियो।
हिँडेरै? हो,
4 वर्ष त त्यो स्कुलले निल खाइसकेको अवस्था थियो त।
त्यही विद्यार्थी उतार्नु।
एकदमै राम्रो, हाम्रो 92.93% पास भएको छ होइन विद्यार्थी।
3 घन्टादेखि 4 घन्टासम्म हिँडेर स्कुल जाने एकजना विद्यार्थी र त्यही 4 घन्टासम्म हिँडेर घर फर्किने विद्यार्थी स्कुलबाट, त्यत्रो लामो सङ्घर्ष गरिसके पछाडिको उपलब्धि के हुन्छ होला भनेर तपाईँहरूको मनमा जिज्ञासा पक्कै छ। किनभने नेपालको परिप्रेक्ष्यमा पढी लेखी के काम हलो जोती खायो माम भन्ने एउटा बुढापाकाको उखान जस्तै जागिर अझै पनि भने जस्तो पाइँदैन। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँहरूलाई माई नगरपालिका 5 मा रहेका यस्ता एकजना व्यक्ति देखाउँछु, यस्ता एकजना युवा देखाउँछु जुन युवा अहिले 34 वर्षको हुनुभयो, तर कथाले उहाँलाई 50 पुर्याइसकेको छ। 4 घन्टा लामो हिँडेर पढेका ती युवा अहिले एउटा मावि स्कुलको प्राध्यापक भएका छन्। सर भाषामा भन्दा हेडसर भएका छन्। जीवनमा धेरै सङ्घर्ष गरेर पढेको, त्यही सङ्घर्ष गरेर हुटुटी जागेपछि म आज यो स्थानमा आएको होला भन्नुभयो। उहाँ जाँदा त्यो स्कुलमा नतिजा भने शून्य थियो, त्यो उहाँले भन्नुभयो। अहिले आउँदाखेरि 92% भन्दा माथि एसईई रिजल्टमा हरेक वर्ष उत्तीर्ण हुन्छन् मेरा स्कुलका विद्यार्थी भन्नुभयो। यस्ता मान्छेलाई आज तपाईँसँग जोडाउनै पर्छ भनेर ल्याएको। किन पनि भने नेपालको परिप्रेक्ष्यमा सरकारी स्कुलले खासै नतिजा ननिकालेको बेला एउटा कुना कन्दरामा बसेर चाहिँ 34 वर्षको उमेरमा हुटुटी लगाएर चाहिँ हरेक विद्यार्थीलाई सफलताको शिखरमा पुर्याउँदैछन्। आउनुहोस् है त, उनै महान व्यक्तिलाई तपाईँहरूसँग जोडाउँछु। नमस्कार सर, हजुरको परिचय?
नमस्कार सर, मेरो नाम रोमबहादुर राई।
हजुर, यो ठाउँलाई के भन्छ?
घर चाहिँ यसलाई माई नगरपालिका साबिक चाहिँ लक्ष्मीपुर गाविस थियो, हाल 5 नम्बर थियो, अहिले हाल पनि 5 नम्बर हो, तर माई नगरपालिका यो सङ्घीय संरचना अनुसार
थियो तपाईँको घर भएको ठाउँ माई नगरपालिका 5 खरबनी।
घर हजुर नगरपालिका 5 खरबनी। हजुर,
उमेरले कति वर्ष पुग्नुभयो?
उमेर त 34 वर्ष लाग्यो भन्नुपर्छ,
34 वर्षको युवा नै भन्नुपर्छ,
34 वर्ष। हजुर, अहिले राजनीति भाषामा हेऱ्यो भने त युवा होइन, केटाकेटी नै भन्नुपर्छ।
केटाकेटी हो, तर हाम्रो गाउँले भाषामा युवा।
हो, युवा भन्नुपर्छ।
तपाईँले लगाएको टी सर्टमा एउटा विद्यालयको नाम लेखिएको छ, सायद तपाईँ अहिले त्यहीँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर
श्री कृष्ण माध्यमिक विद्यालय माई नगरपालिका 5 थाक्ले इलाम भनेको छ।
हजुर हजुर सर।
खासमा यो टी सर्ट पाउनुभन्दा अगाडिको सङ्घर्षका कुरा गर्छौँ।
हजुर,
तपाईँले कहाँसम्म पढ्नुभयो र कुन विषय?
मैले अब हाम्रो बालकपनमा त यहीँ मुनतिर सूर्योदय आविबाट सुरु गरेको हो, त्यति बेलादेखि सुरु गरियो।
हजुर हजुर, गरेको
त्यस पश्चात अब यहाँ कक्षा 4 सम्म मात्रै थियो त्यति बेलाको समयमा।
थियो। हो,
यहाँ सके पश्चात त्यही कृष्ण मावि नै गइयो 5 कक्षादेखि।
गइयो त्यहाँदेखि उता।
त्यस पछाडि 8सम्म त्यहाँ धुलाम्मे अवस्थामै पढियो।
यो कति सालको कुरा हो सर?
यो मलाई लाग्छ 58 सालतिर होला सम्म, 57-58 सालतिर।
2058 सालतिर धुलाम्मे भएर।
धुलाम्मे भएर त्यताउँदो पढियो।
हजुर
त्यहाँ 5 कक्षा, 6 कक्षा र 7 कक्षा अनि 8 कक्षा पनि पढियो। त्यही एकदम हामी चाहिँ के गर्थ्यौँ भने एकदम त्यो भुइँमा बसेर धुलो खेल्दै पढेका छौँ।
हजुर हजुर।
हामी पहिलो ब्याच थियौँ त्यहाँको क्लास 8सम्मको।
सायद त्यतिखेर धुलो नखेल्या भए यतिखेर अरूलाई सुकिलो ठाउँमा बसेर शिक्षा दिन नसकिन्थ्यो कि।
हो, त्यो त अवश्य पनि होइन त्यति बेला।
अनि त्यहाँबाट अगाडि भनिदिनु न।
त्योभन्दा अनि त्यस पश्चात चाहिँ एक्जाम चाहिँ फेरि के हुन्थ्यो भने हाम्रो जिल्ला स्तरीय हुन्थ्यो 8मा।
हजुर
यो चाहिँ माथि सूर्योदय, अहिलेको सूर्योदय नगरपालिका 14 नम्बरको सरस्वती माविमा हुन्थ्यो।
हजुर हजुर। ए
त्यहाँ गइयो, त्यहाँ एक्जाम दिएर पश्चात पास भएर फेरि पुनः सरस्वती मावि नै गइयो। 9 कक्षा, 9 र 10 चाहिँ त्यहाँ पढियो।
ए उता गइयो। हजुर।
त्यहाँको पनि हामी पहिलो ब्याच भनेको एसएलसीको
सरस्वती मावि भनेको लक्ष्मीपुर?
मावि लक्ष्मीपुर, त्यहाँ गइयो।
हजुर, उहाँ गइयो। सर यहाँबाट त्यहाँ पुग्न कति टाइम लाग्थ्यो?
हामीलाई 3 घन्टा 4 घन्टाको हाराहारी।
हिँडेरै,
हामी यहाँबाट बिहानै जान्थ्यौँ।
दैनिकी हिँडेरै पढ्न गइयो।
हामी 15 दिनसम्म चाहिँ यहीँबाट धाइयो।
धाइयो।
त्यति बेलाको समयमा सुरु सुरुमा चाहिँ अब बस्ने अवस्था होइन भेटिएको थिएन, रुम खोज्नुपर्ने होइन, बुवा आमा जानुपर्ने, रुम खोजेपछि निकै समस्या भएको थियो।
हजुर। हो, पर्ने
र पश्चात रुम पश्चात चाहिँ हामीलाई अलिक सहज भयो।
हो,
तर पनि हामी के गर्थ्यौँ भने अब चामलहरू लिन आउनुपर्ने, अनि आयो फेरि शुक्रबारको दिन आयो, शनिबार बस्यो, आइतबारको दिन बिहानै फेरि पुगिहाल्थ्यौँ हामी।
पर्ने हो, पुगिहाल्थ्यौँ।
बिहानै पुग्थ्यौँ अनि खानासाना त्यहीँ बनाएर खाएर फेरि स्कुल जान्थ्यौँ हामी त्यहीँबाट।
पछि पछि हप्ताको एक दिन घर आउन थालियो।
हप्ताको एक दिन आउनु थालियो त्यति बेलाको समयमा।
त्यहाँ पढाइ कतिसम्म पुर्याउनु
त्यहाँ 10सम्म भयो। हामी त्यहाँ पहिलो एसएलसीको पहिलो होम सेन्टर दिँदाखेरिको हामी पहिलो विद्यार्थी।
तपाईँहरू
त्यति बेलाको समयमा हामी समथिङ 250जना थियौँ होला बस।
त्यो बेला?
त्यो बेला।
त्यहाँबाट 10 सकिएपछि?
त्योबाट हामी जिल्लामै प्रथमै भयौँ होला सम्भवतः सरस्वती मावि त्यति बेलाको समयमा।
ए
एसएलसीमा चाहिँ हामी जम्मा जम्मी सेन्टअपमा धेरैजना विद्यार्थीहरू फेल भए।
हजुर
त्यस पछाडि एसएलसी दिँदा चाहिँ हामी 31जनाले पास गरेको थियौँ होला त्यो स्कुलबाट।
हजुर।
एकदमै राम्रो जिल्लामा हामी अलिकति धेरै पासको सङ्ख्यामा हेर्ने भने, पर्सेन्टेजको आधारमा हेर्ने भने चाहिँ जिल्लामा हामी प्रथमै भएको थियौँ त्यति बेलाको समयमा।
ए हो, पढाउने र पढ्ने उत्कृष्ट भएर हो कि?
त्यो पनि हुनुपर्छ। हाम्रो सरहरू एकदमै राम्रा हुनुहुन्थ्यो क्या, त्यहाँ अहिले पनि हुनुहुन्छ हाम्रो वीरेन्द्र शाह सर हुनुहुन्छ।
हजुर। ए
त्यस्तै गरेर अब 1-2 साल मात्रै हुनुभयो होला हौ सरहरू रिटायर हुनुभएको, दुईजना शिक्षक हाम्रो हेमराज आचार्य भन्ने सर इङ्ग्लिसको सर हुनुहुन्थ्यो।
हजुर। ए एकदमै
त्यस्तै गरेर राजेन्द्र अधिकारी भन्ने म्याथको सर हुनुहुन्थ्यो। एकदमै राम्रा राम्रा सरहरू हुनुहुन्थ्यो। अनि हामी सरहरू पनि राम्रो भएर पनि होला र पठन पाठनको जस शैली पनि राम्रो भएर होला, हामी त्यति बेला निकै राम्रो भएको थियो हाम्रा साथीहरू।
राम्रो भएर होला
हुन त मैले त सेकेन्ड डिभिजन मात्रै पास गरेँ त्यति बेलाको समयमा।
गरेको।
सेकेन्ड डिभिजन मात्रै ल्याएँ।
तर अहिलेको हिसाबले हेर्दा त्यतिखेरको सेकेन्ड डिभिजन पनि निकै महत्त्व राख्थ्यो।
निकै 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 महत्त्व राख्थ्यो।
10 सक्नुभयो त्यहाँ, त्यहाँबाट हामी कहाँ गइयो?
10 सकियो। त्यहाँबाट मेरो चाहिँ अब आफन्तहरू
हजुर एकदमै।
मावला चाहिँ माथि तिन घरेतिर भएकोले गर्दा त्यहीँ तिन घरेमै मावलामा बसियो, कान्छा मामाकोमा बसियो।
ए बसियो।
त्यस पछाडि 11 12 चाहिँ करफोक पढियो, करफोक विद्या मन्दिर।
ए करफोक जानुभयो। भनेपछि एक ठाउँमा सबै क्लासको सुविधा नभएर एकपछि अर्को ठाउँ चेन्ज गर्नुभयो।
नभएर एकदमै चेन्ज गर्दै गर्दै म त्यही 11 12 भनेको हामीले करफोक विद्या मन्दिर पढियो।
हजुर।
अनि त्यहाँ पनि कस्तो थियो भने अब 11 12 त्यहाँ पढियो, तर परीक्षा चाहिँ हाम्रो 11को चाहिँ त्यहीँ भयो, 12को चाहिँ फेरि होम सेन्टर नदिने भनेर कृष्ण आश्रममा पर कन्याम जानु परेको थियो त्यति बेलाको समयमा।
पढियो भयो। आमामामा। ए निकै दुःख गरेर पढ्नुभयो।
दुःख त एकदमै धेरै दुःख। हाम्रो 3 घन्टा हिँडेदेखि बसेदेखि
3 घन्टा हिँडेदेखि डेरामा बसेर आफै भात पकाएदेखि, किनकि मैले किन जोड्या भने त्यो बेलामा घरमा आमालाई दङ्ग्याएर भात पाएको आमा भन्ने उमेरको मान्छे 3 घन्टा हिँडेर डेरामा बसेर स्कुल फेर्दै पढ्न चाहिँ छोडिएन।
छोडिएन, त्यो पढ्न त छोडिएन, पढ्न छोडिएन, अनि साथसाथै दुःख गर्न पनि छोडिएन। जस
आफूले पढाइ कहाँसम्म पढ्नुभयो कि निरन्तर अझै पढ्दै हुनुहुन्छ कि?
मैले त्यहाँ सके पछाडि मनोकामना आएँ, मनोकामना तल बिर्तामोड आएँ।
ए
मनोकामनामा ब्याचलर सके पछाडि मास्टर डिग्री चाहिँ पर कन्काई मावि
हजुर।
कुन विषयबाट चाहिँ?
सुरुङ्गाबाट गरेँ सर, इङ्ग्लिसबाट गरेँ सर।
कन्काई मावि सुरुङ्गा भनेको हाम्रो सरकारी स्कुलै पर्यो।
हजुर हजुर, सरकारी स्कुल नै पऱ्यो त्यो पनि।
गजबले छन् तपाईँ कन्काईमा पनि पुग्नुभयो
त्यहाँ पनि मास्टर डिग्री पनि त्यहाँबाट सकेँ। अनि अहिले चाहिँ अब के हुँदो रहेछ भने अब व्यावहारिक जीवनमा पसिसके पछाडि, यता रोजगारीमा पसिसके पश्चात, अनि तर मैले पढ्ने सिलसिलामा चाहिँ ठुलै सङ्घर्ष गर्नु पऱ्यो होइन।
पछि। हो।
अब ब्याचलर फर्स्ट इयर पढ्दै गर्दाखेरि उता बेङ्गलोर पनि गएँ भनौँ न, उता पनि गइयो।
ए भनेको त्यो एउटा हुटुटी त्यहाँ पनि आयो।
त्यहाँ पनि आयो। तर म चाहिँ के भने एउटा गाउँको बहिनी, हाम्रै काकाको छोरीलाई बिरामी अवस्थामा थियो, मुटुको बिरामी थियो,
हजुर हजुर हजुर।
सरी, उसको उपचारार्थ बेङ्गलोरसम्म गइयो। त्यहाँको 21 दिनको यात्रा, 21 दिन उता बसियो।
ए
अनि त्यो पढाइको सिलसिलामा त्यता पनि गइयो। त्यस पछाडि लु होइन रहेछ भनेर फर्किआएर उसको उपचार गरेर, हो एकदमै ठुलो लर्निङ उहाँ, जे होस् यहाँ मात्रै होइन, उहाँ जाँदाको अवस्थामा होइन।
एजुकेसन क्षेत्रमा त्यो पनि एउटा लर्निङ भएछ अवस्थामा पनि।
अनि त्यो साई बाबा जन्मिएको ठाउँ भन्थ्यो, पुट्टापर्ती भन्ने ठाउँ, त्यहाँ गइयो।
हो हो, एकदम एकदम
त्यस पछाडि त्यहाँ मैले धेरै कुरा सिकेँ। त्यहाँ रहेका एउटा वर्ल्ड क्लासको स्कुल पनि हेर्ने मौका पाइयो होइन।
पाइयो।
अब हो पाइन थियो, धेरै अनुभव पाइयो भनौँ न त्यति बेलाको समयमा।
सायद त्यसरी नगएको भए त्यो हेर्न पाइँदैन थियो।
त्यति
तपाईँले आफूले पढेपछि मैले पनि पढाउनु पर्छ भनेर दिमागमा क्लिक चाहिँ कहिलेदेखि आयो?
मलाई चाहिँ यहाँ माथि सरस्वती माविमा पढ्दैदेखि मैले पछि गएर मैले टिचरै बन्नुपर्छ भन्ने भित्रैबाट भाव थियो।
हजुर हो हजुर
अनि जब मैले एसएलसी पास गरेँ, एसएलसी पास गरेपछि म म्याथको टिचर बन्छु, मलाई म्याथ साह्रो सजिलो लाग्ने, अनि म्याथको टिचर बन्छु भन्ने पुरा हुटुटी थियो।
हजुर भनेर लाग्ने। हो
त्यो हुटुटी चाहिँ पुरा गर्ने भन्ने सिलसिलामा म करफोक विद्या मन्दिर पुगेको थिएँ।
हो।
तर त्यहाँ के भइदियो भने म्याथको चाहिँ शिक्षक एक हप्ता पछाडि मात्रै आउनुहुन्छ भन्नुभयो त्यति बेलाको समयमा।
ए हजुर
अनि मेरै साथीहरू हुनुहुन्थ्यो, अनि साथीहरूले अहिले इङ्ग्लिसमा जाउँ नि त, इङ्ग्लिसको क्लास हेर्दै गरौँ न त भन्नुभयो।
हो।
अनि जब एक हप्ता बित्यो नि, यति धेरै मलाई इङ्ग्लिसप्रतिको मोह जाग्यो, साह्रै धेरै।
अब म्याथ छोडियो।
अब म्याथ त्यति बेलादेखि मैले होइन म म्याथ छोड्नुपर्ने रहेछ, म इङ्ग्लिसमा जानुपर्ने रहेछ भन्ने भएर म इङ्ग्लिसमा लागेँ।
त्यो दिन म्याथको टिचर नआएर साह्रै राम्रो भएछ,
अब त्यसलाई पनि सौभाग्य भन्नु पऱ्यो, पोजिटिभली लिनुपर्छ।
पोजिटिभ लिनु पर्यो। त्यहाँबाट तपाईँ शिक्षण पेसामा होमिनुभयो।
म ब्याचलरको सेकेन्ड इयर, मेरो अब यो लर्निङ त धेरै नै सङ्घर्ष गर्नु परेको छ। मेरो के थियो भने हजुर,
तपाईँलाई अलिकति सरलाई रोकेर विद्यार्थी जीवनदेखि त्यहाँसम्म पुग्दा कुनै पल यस्तो एउटा पल आयो, साला यो नपढ्दा पनि हुन्थ्यो क्या हो, साह्रै दुःख पाइयो भन्ने छेडा आयो?
मलाई चाहिँ त्यस्तो चाहिँ कहिले पनि आएन। मैले पढ्नु पर्दैन, मैले पढ्नु नआउने रहेछ भन्ने चाहिँ छेडै आएन क्या।
छेडै आएर
कस्तो भयो भने बरु सङ्घर्ष गर्छु भन्ने भयो, तर पैसाले चाहिँ साह्रै धेरै दुःख पाएको म पहिले, एकदमै
भयो। याद छ तपाईँलाई कुनै दिन एकदमै धेरै पैसाले पीडित बनाएको थियो?
एकदमै ठुलो याद छ कि, धेरै धेरै यादहरू छ होइन। म जब 11-12 पढ्दै थिएँ, यति धेरै पैसा याद आउने है, पैसा आउने, के भएर पैसा नभएको होला, घरमा अवस्था हेऱ्यो बिजोग छ, नाजुक छ एकदम, खर्च गर्ने अवस्था छैन।
हजुर त्यस्तै छ। आफूले देखिएको परिवेशमा आफ्नो पारिवारिकदेखि लिएर स्कुलसम्म सबै बिजोग छ।
बिजोग छ, बिजोग अवस्था छ होइन। अब स्कुल जाँदै गरे, कलेज त गइरहेको छ, त्यति बेलाको समयमा त कलेज भनिन्थ्यो, कलेज गइरहेको छ, खाजा खाने पैसा छैन मसँग, छैन, अवस्था नाजुक छ।
हो छैन। हो छैन।
घरमा यसो सम्झ्यो, घरमा केही छैन। अब बुवा पनि त्यही सिलसिलामा, अब त्यही आर्थिक अवस्था कमजोर भइसकेपछि विदेश जानुभयो, केही वर्ष बस्नुभयो, उहाँ पनि इलिगल भइदिनु भयो।
हो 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 भनेपछि अझै समस्या आयो।
उहाँ पछि समस्या आयो विदेशमा पनि, समस्या आयो।
हो
अब अनि त्यति बेला मैले एउटा के भन्ने संस्था हो यो, सामानहरू यसो गाउँघरमा यसो बेच्ने, त्यो औषधि बेच्ने, त्यति बेला इलाममा ऊ खुलाएको थियो, विज्ञापन खुलाएको थियो।
ए ए ए जे होस्। हो ए
त्यति बेला त्यहाँ हप्ता दिनसम्म ट्रेनिङ गर्नु गएका छौँ र अनि सामान बेच्नको लागि गाउँमा पठाउन आँटेपछि चाहिँ ओहो फेरि नहुने रहेछ, अब त त्यसले गर्दा मेरो पढाइलाई समस्या हुन्छ भन्ने हिसाबले त्यसलाई पनि मैले त्यो ट्रेनिङ गरेर लु यसलाई चाहिँ म साइड राख्छु, गर्दिनँ भन्ने।
हुन्छ, छोडिदिनु भयो। हो
अनि त्यही गर्दै गर्दै त्यसो गरियो। अनि फेरि पछाडि फेरि होइन पैसा फेरि समस्या भयो भनेर हामी दाजु अहिले त बितिसक्नुभयो, सानैमा सँगै पढ्यौँ हामी, दाजु मामाको छोरो सँगै पढ्यो, सन्तोष भन्ने दाजु हुनुहुन्थ्यो।
हो हो हो
अनि के गर्यो भने ललिपप बेच्ने क्या, ललिपप पनि बेचेको छौँ हामीले त्यति बेलाको समयमा।
ए भनेपछि त निकै सङ्घर्ष गर्नु पर्यो पैसाका लागि।
होइन, सङ्घर्ष त निकै सङ्घर्ष गरियो त्यति बेलाको समयमा। अनि
ठ्याक्कै तपाईँले यी विभिन्न चरण पार गरेर चकले पार्टीमा लेखेर अरूलाई सिकाएको चाहिँ कहिलेदेखि हो?
हजुर, मैले ठ्याक्कै 69 भदौ 3 गतेदेखि सुरु गरेको हो।
हजुर, त्यतिखेर अङ्ग्रेजी मास्टरका रूपमा
अङ्ग्रेजी मास्टर प्रावि लेभलमा। अब विषय त छुट्टिँदैन थियो त्यति बेला, तर सबै विषय मैले नै हेर्नुपर्ने थियो त्यति बेलाको समयमा।
छुटिँदैन थियो
पहिलो दरबन्दी थियो होइन बाल प्रगतिमा, त्यहीँ मेरो घरदेखि पारिपट्टि।
तपाईँ। हजुर हजुर।
अनि त्यहीँ नै त्यति बेला फेरि ठ्याक्कै म चाहिँ बेङ्गलोर पुगेर आएको थिएँ।
ए
अनि त्यति बेला म सेकेन्ड इयर पढ्थेँ, सेकेन्ड इयरमा पढ्थेँ ब्याचलर।
ए
अनि ठ्याक्कै यहाँ दरबन्दी खुलेको छ भनिसके पछाडि त्यति बेला एकदमै ठुलो सङ्घर्ष गर्नु परेको थियो। त्यति बेला उताबाट आइसके पछाडि मलाई जन्डिस भयो क्या, जन्डिस भइदियो।
ए
अनि जन्डिस भएपछि यस्तो विक भएँ म, यति धेरै विक भयो, हिँड्नै नसक्ने।
हो
तर केले यस्तो भयो भन्ने नै छैन, म राम्रै थिएँ,
हो,
अब राम्रै छु जस्तो लाग्ने, तर हिँड्नै नसक्ने, एकदमै विक भएँ म त्यति बेलाको समयमा।
विक भइयो।
अनि परीक्षा चाहिँ मेरो हाम्रो टिचरको सेलेक्सनको परीक्षा चाहिँ उहाँ माथि बाल मन्दिरमा भएको थियो हौ इलाममा।
ए त्यहाँ जानुपर्ने,
त्यति बेला त्यहाँ जानुपर्ने थियो। त्यति बेला गएर सुतेँ, बाहिर सुतिरहेको छु। एक्जाम त हाम्रो सम्भवतः 12 बजीदेखि सुरु भयो होला जस्तो लाग्छ।
अलि छिटै पुग्नु भएको
सरी।
थियो। ठिक छ।
अनि सुतेँ म बाहिर सुतेँ। अनि एक्जाम सुरु भयो, एक्जाम दिइसकेपछि पनि सुतेँ,
ए
अवस्था थिएन क्या त्यो त्यति बेला, यति नाजुक भयो।
अवस्थै थिएन। हो,
अनि भरे रिजल्ट आयो, 3 जना गएको थियो, 3 जना पास भइयो, 10 जना थियौँ होला हामी एक्जाम लेख्नु।
अनुभव सेयर गर्नु न त्यो 3 जना पास हुँदाको।
एकदमै एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो त्यति बेलाको समयमा। अनि फेरि सुत्यो, अनि फेरि इन्टरभ्यू हुन्छ भन्नुभयो होइन।
ए अँ
अनि अब ठिक छ अन्त इन्टरभ्यू पनि दिउँला भनेर सुतेँ। अनि अरूको पालो, एकजनाको पालो आयो, अनि दोस्रोमा म थिएँ, दोस्रोमा मेरो पालो आयो।
ए
त्यस पछाडि मैले पनि गएर दिएँ। अनि फेरि तेस्रोको पालो आयो। अनि फेरि पर्खिँदा पर्खिँदै 9 कि 10 बजेको थियो राति त्यति बेलासम्म। 9-10 बजीतिर नाम यसो हेऱ्यो भित्तामा, मेरो नाम टाँसिराखेको छ होइन, टाँसिराखेको छ।
टाँसिराखेको छ, अझै खुसी मिल्यो।
एकदमै खुसी भएँ। अनि त्यस पछाडि त्यतै एउटा होटलमा बसेर आइयो, बिहान पख आइयो, आएर सिधै आएर स्कुलमै आइयो भनौँ न, स्कुलमा आइयो। त्यसो नानीहरूसँग त्यति बेला यसो चिनजान गरियो।
तपाईँले त्यो बेलामा उहाँबाट पास भएर सिधै स्कुल आउँदा याद छ त्यतिखेर कति विद्यार्थी रहेछन् त्यो स्कुलमा?
त्यति बेला 33 जना जति जस्तो लाग्छ मलाई, 33 जना जति।
त्यहाँबाट तपाईँको टिचर पेसाको जर्नी सुरु भयो।
हजुर एकदमै। त्योभन्दा अगाडि चाहिँ मैले के गरेको थिएँ भन्दा अब पैसा थिएन, खालि मसँग चाहिँ पैसाको समस्या, आर्थिक समस्या थियो त्यति बेला।
कसरी पैसा जुटाउने भन्ने ध्यान।
त्यता ध्यान थियो। त्यस कारणले गर्दाखेरि मैले बिर्तामोडमा झरिसके पश्चात चाहिँ त्यहाँ ग्राफिक डिजाइनिङ कोर्स गरेको थिएँ क्या कम्प्युटरमा, त्यहाँ गरेँ।
हजुर। ए
त्यो गरिसके पश्चात मलाई तिनै जागिर दिनुभएको थियो क्या त्यो बोस्टन एजुकेसन। अहिले हाम्रो सुमन चमर कटेल सर हुनुहुन्छ, उहाँहरूलाई म कहिले पनि बिर्सन सक्दिनँ।
ए हजुर,
मलाई पढाइ पनि दिनुभयो, पुनः फेरि के गरिदिनु भयो भने जागिर पनि दिनुभएको थियो क्या त्यहाँ।
जागिर पनि दिनुभयो, दुइटै हातमा लड्डु आयो एकचोटि।
त्यहाँ अनि एकदमै त्यति बेला होइन। अनि उहाँहरूले के गर्नुभएको थियो भने मेरो कलेज चाहिँ बिहान लाग्थ्यो, बिहान लागेपछि 10 बजी 10:30 बजी सकिन्थ्यो।
हो
मलाई चाहिँ 12 बजीदेखि क्लास दिनुभएको थियो, 12देखि 3 घन्टा दिनुहुन्थ्यो, 2500 रुपियाँ मात्रै दिनुहुन्थ्यो तलब चाहिँ होइन।
हो। ए
तर त्यति बेलासम्म मलाई पुग्थ्यो क्या, त्यति बेला 700 रुपियाँ मात्रै थियो हाम्रो मन्थली फी स्कुलमा कलेजमा।
ए पुग्थ्यो। ए
अनि रुम भाडा 400-500 लाग्थ्यो होइन।
लाग्थ्यो,
त्यो गर्दाखेरि त्यो पैसा नै मलाई पुग्थ्यो। त्यति बेला समयदेखि नै मैले त्यति घरमा आर्थिक भार बोकाउनु परेन भन्नुपर्छ त्यति बेलाको समयमा।
परेन। 33 जना विद्यार्थी थिए जतिखेर तपाईँ आफ्नो शिक्षाको सर्टिफिकेट लिएर आउनुभयो, म पास भएँ अब पढाउन पाउने भएँ भन्ने हिसाबले आउँदा हो।
हजुर। करारमा त म त्यति बेला करार भन्नुपर्छ त्यति बेला।
अब त्यहाँबाट पछि तपाईँ थाहै हुनुभयो, कति सालमा थाहै हुनुभयो?
थाहा भयो। म त्यो के गरेँ भने 69 सालमा करारमा पसेको थियौँ।
हो,
अब 69 70मा आयो खुल्यो, अनि एक्जाम पनि लेखियो।
खुल्यो, लेखियो।
अनि एक्जाममा चाहिँ मेरो के भयो भने रिटर्नमा निस्क्यो, नाम निस्क्यो त्यति बेला पनि।
ए ए
तर इन्टरभ्यू चाहिँ हाम्रो जेठ 4 गते भएको थियो त्यति बेला समयमा।
हो,
त्यति बेला हामीलाई चाहिँ के गर्थ्यो भने एउटै इलामबाट लेख्दाहरूलाई इन्टरभ्यू चाहिँ ताप्लेजुङमा पुऱ्याइदिएको थियो।
ए माथि।
त्यति बेलासम्म माथि। अनि ताप्लेजुङ गइयो। अनि ठ्याक्कै 4 गते इन्टरभ्यू दिएपछि 5 गते फेरि बन्द भइदियो। त्यति बेला चाहिँ एकदम सुवर्ण अवसर, त्यो हाम्रो ठुलो पाथिभरा घुम्ने मौका पनि पाएको थियो त्यति बेला समयमा।
हजुर पाइयो।
अनि फर्केर आयो, पछि रिजल्ट चाहिँ मेरो आएन, फेरि इन्टरभ्यूमा चाहिँ फेरि बिग्रियो मेरो।
ए ला
अनि त्यो भएर म त्यो स्कुलबाट विस्थापित भएँ क्या। इलाम जिल्लामा म 1 नम्बरमा थिएँ होला सम्भवतः, ज्येष्ठताको हिसाबमा, मभन्दा पछाडि पनि थुप्रै थिएँ।
ए हजुर। ए
अनि त्यति बेला चाहिँ के गरियो भने जिल्लाले त्यति बेला हाम्रो पुरी सर हुनुहुन्थ्यो हौ, दिलानाथ पुरी भन्ने सर जिसिओ हुनुहुन्थ्यो।
हजुर एकदम एकदम।
उहाँहरूले के निर्णय गर्नुभयो भने उहाँहरूलाई पनि पुनर्स्थापित गराउने भन्ने, यो विस्थापितहरूलाई पनि पुनर्स्थापित गराउने भनेर विभिन्न ठाउँमा कोटा हेर्नुभएछ र त्यो 15 जना थियौँ होला हामी सम्भवतः। त्यो 15 जनालाई पनि पुनर्स्थापित गराइदिँदाखेरि चाहिँ मलाई फेरि के गरिदिनु भने यहाँबाट तानेर ममाईको लक्ष्मी आदर्श मावि भन्ने ठाउँमा पुर्याइदिनु भयो।
ए
त्यहाँ चाहिँ मलाई राहतमा पुर्याइदिनु भयो,
अच्छा।
राहतमा पुर्याइदिनु भयो। अनि सँगै इन्टरभ्यू लेखेको दिएको साथीहरू पनि उहीँ हुनुहुँदो रहेछ ठ्याक्कै।
ए
उहाँहरूको पनि इन्टरभ्यू बिग्रिएर उहाँहरू पनि त्यहीँ हुनुभएको रहेछ होइन।
त्यहीँ बस्नु।
अनि त्यसरी नै उहाँ पढाइयो। उहाँको 6 वर्ष लामो यात्रा रह्यो क्या मेरो त्यहाँ।
ए तपाईँ ममाईमा 6 वर्ष चाहिँ तपाईँको राहतको यात्रा रह्यो।
6 वर्ष त्यहाँ राहत रह्यो। त्यहाँको बसाइ फेरि एकदमै अविस्मरणीय भन्नुपर्छ।
हो।
त्यहाँ एकजना सर हुनुहुन्थ्यो महेन्द्र थापा भन्ने सर, उहाँहरू पनि के गर्नु भने अन्त ऊ अस्थायी हुनुहुन्थ्यो, पछाडि गोल्डन ह्यान्डसेकसहित निस्किनु भयो।
हजुर। तपाईँ
अनि हजुर
ढुक्कले अब म चाहिँ शिक्षा पेसामा अब चाहिँ मेरो एउटा गोल्डनै भयो, अब यहाँदेखि उता चाहिँ मलाई ती विभिन्न प्रक्रिया छोडेर यहाँ आएँ, अब चाहिँ म निरन्तर जान्छु भनेको चाहिँ कहिलेदेखि आयो, कतिखेर आयो तपाईँलाई त्यो
मलाई त जब 69 सालमा त्यहाँ पसेँ त्यस पछाडि त मेरो टिचिङ त नसा नसामै रह्यो भन्नुपर्छ एकदम मलाई चाहिँ।
नसा नसा मेरो? तर एक किसिमको त्यो सर्टिफिकेटको कुरा हुन्छ नि, शिक्षण पेसाको सर्टिफिकेटमा अब ढुक्कले चाहिँ जस्तो राहत छोड्दै अर्को दरबन्दी छोड्दै अब चाहिँ थाहै नै भएको चाहिँ।
हजुर त्यो ढुक थाहै चाहिँ यो 76 सालमा, 76 मङ्सिर 8 गते जब स्थायी अध्यापन स्थायी नियुक्ति पत्र थापियो इलाममा, त्यस पछाडि त अब नामै निस्किँदा ढुक्क भइसकेको थियो।
हजुर हजुर
अझै त्यो थाहा भएपछि अझै ढुक्क भइयो।
भइसक्यो, अझै ढुक्क भयो,
त्यस पछाडि मायामा आइयो, माईले पनि के गरिदियो भने यहाँ कृष्ण माई पठाइदियो, घरै छेउमा पठाइदियो।
पठाइदियो पठाइदियो, झन् ढुक्क भयो।
त्यस पछाडि झन् ढुक्क भयो। त्यस पछाडि त
कृष्ण माध्यमिक विद्यालयमा आबद्ध हुनुभएको कति वर्ष भयो?
अब त 6 वर्ष लाग्यो।
6 वर्ष अगाडि तपाईँ जाँदा कृष्ण माध्यमिक कस्तो थियो, अहिले कस्तो छ?
कृष्ण माध्यमिकमा अहिले अब मेरो हिसाबले चाहिँ केही परिवर्तन भएको भन्छु होइन।
हजुर।
अन्यले पनि कतिले मूल्याङ्कन गर्दैन।
मैले किन पनि त्यसरी सोधे भन्नु, 6 वर्ष अगाडि तपाईँ कृष्ण माध्यमिकमा जोडिँदा तपाईँको त्यतिखेर पदीय भार शिक्षणको पनि एउटा के थियो, अनि त्यतिखेर त्यहाँको विद्यार्थी सङ्ख्या कति थियो भनेर पनि जोड्न खोजेँ।
हजुर हजुर हजुर। विद्यार्थी सङ्ख्या त अब ग्रामीण क्षेत्र हो, त्यस्तो उल्लेख्य त थिएन।
हजुर थिएन,
132को हाराहारी थियो होला त्यति बेलाको समयमा जस्तो लाग्छ।
थियो होला। हजुर।
अनि म 76 सालमा आउँदै गर्दा र पठन पाठन हिसाबमा हेर्ने हो भने कमजोरै मान्नु पर्थ्यो त्यति बेला। त्योभन्दा अगाडिको समयहरूमा के थियो भन्दा 4 वर्ष त त्यो स्कुलले निल खाइसकेको अवस्था थियो क्या एसएलसीमा।
ए जतिखेर तपाईँ त्यहाँ पुग्नुभयो त्यो कुरा सबै थाहा भयो।
त्योभन्दा पनि अगाडि मलाई अब नजिकै भएकोले गर्दा त्यही त थाहा थियो, त्यस्तो अवस्था थियो।
हो,
त्यस पछाडि ग्रेडिङको अवस्था आइसके पछाडि चाहिँ अब केही परिवर्तन आएको हो त्यहाँ होइन।
आएको हो,
रिजल्टमा हेर्ने हो भने म आइकन पनि, म त्यहाँ आइकन पनि कोरोनाले सताइहाल्यो त्यति बेला त।
सताइहाल्यो। हो
2 वर्ष त कोरोनाले बिजोगै बनायो भन्नुपर्छ।
हो हो
अनि त्यो शिक्षणकालमा
हो।
कोरोना कालमा धेरै समस्या ल्यायो। अनि त्यहाँ आएर पनि अब हाम्रो पहिलो महेश सर हुनुहुन्थ्यो, म आउँदा त महेश प्रसाद शाह भन्ने सर हुनुहुन्थ्यो, सुनसरीको, ए सुनसरीभन्दा पनि पर सप्तरीको सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
हजुर। ए हजुर। ए
उहाँहरूले पनि 2-3 वर्ष, 2 वर्ष 3 वर्ष गर्नुभयो। त्यस पश्चात चाहिँ त्यति बेला त अब आर्थिक अवस्था एकदमै नाजुक थियो विद्यालयको,
हो हो
धेरै कुरामा अस्तव्यस्तै थियो भन्नुपर्छ। तर सरले पनि प्रयास गर्नुभयो हो होइन, धेरै सरहरूले पनि प्रयास गर्नुभएको।
हो। गर्दा गर्दै कतिपय कुराहरू नसकिरहेको अवस्थामा तपाईँ त्यो स्कुलमा शिक्षण, अब म यी विद्यार्थीलाई मैले पनि पढाउने मौका पाएँ भनेर गइरहँदा कता कता यही गाउँ समाजमा पनि सुनिरहँदाखेरि अहिले तपाईँले त्यो स्कुलको मुख्य कुर्सी पाउनु भएको छ अरे, भनेको प्राध्यापकको रोल तपाईँले त्यो भूमिकामा हुनुहुन्छ अरे। त्यो त्यो जर्नी भन्दैन न, स्कुल छिरेदेखि त्यहाँसम्म पुग्ने मौका कसरी आयो?
त्यो त के रह्यो भने अब हाम्रो ग्रामीण स्कुलमा
हजुर
पहिले माविको सर स्थायी हुनुहुन्थ्यो, उहाँ हुनुभयो।
हुनुहुन्थ्यो।
त्यस पश्चात स्थायीमा उहाँ पनि सरुवा जान्छु भनिसके पश्चात, उहाँ पनि सरुवा जान्छु भनिसके पश्चात उहाँ सरुवा पनि जानु प्रक्रियामा लाग्नु भयो पछाडि म अब चलाउँदिनँ, कोही बनिदिनु होला भनेर उहाँले अनुरोध गर्नुभयो। त्यस पश्चात स्थायीमा मै मात्रै थिएँ क्या त्यहाँ।
ए
अनि सबैजनाले के भन्नुभयो भने सबै स्टाफले नै अब तपाईँले स्थानीयले नै हेरिदिनुपर्छ, विद्यालय हेरिदिनुपर्छ भनिसकेपछि मैले पनि म पनि बन्दिनँ, एकैचोटि यत्रो ठुलो स्कुलमा प्रको जिम्मेवारी लिँदै गर्दाखेरि त धेरै चुनौतीहरू आउँछन्, धेरै अप्ठ्याराहरू आउँछन्।
हो, आउँछ।
अनि त्यस्ता भर्खरकै नै भन्नुपर्छ त्यति बेलाको समयमा होइन, 26-27 वर्षको अवस्थामा निकै
अलिकति युवा मान्छे पनि होइन, अहिले आएर त 34 पुग्दै हुनुहुन्छ, प्रको भूमिकामा अब आफूलाई उभ्याउँदैछन्।
त्योभन्दा अगाडि पनि मलाई चाहिँ कसो भने अलिक समस्या हुन्छ भन्ने लाग्थ्यो। तर के भने अब तपाईँ नै हुनुहुन्छ भनिसके पछाडि अब केही अनुभव चाहिँ थियो। फेरि पहिले यहाँ बाल प्रगति हुँदै गर्दा त्यहाँ अलिकति प्रशासन चलाएको थिएँ 2-3 वर्ष।
ए ए ए ए
अनि लक्ष्मी आदर्श माविमा मौमाई जाँदै गर्दा पनि के थियो भन्दा त्यहाँ मलाई साह्रै राम्रो अवसर पाएको थिएँ क्या। अब म कम्प्युटरमा चाहिँ त्यति बेला अलिकति केही कुरा सिकेकोले गर्दाखेरि त्यो महमाई गाविसको
हो हो
त्यति बेला गाविस नै भनिन्थ्यो होइन।
हो।
त्यस पश्चात पछाडि त्यो ममाई टोल चाहिँ त्यो माइपारीको अवस्था चाहिँ कस्तो थियो भने डुङ्गा चढेर जानु पर्थ्यो क्या त्यति बेला।
ए यहाँ पनि त्यस्तो सिचुएसन।
डुङ्गा म पहिलोचोटि इलामबाट आउँदै गर्दा त्यो इन्ट्रेस्टिङ कुरा छ।
इलाममा डुङ्गा चढ्नु भनेको चाहिँ
डुङ्गा त्यो 76 भन्दा पनि 71 भदौमा आउँदै गर्दाखेरि उता पुल थिएन क्या त्यति बेला त्यो माई खोलामा। त्यो उतापट्टि चाहिँ के गर्ने थियो भने पहिले होइन
हजुर।
75वटा जिल्ला भन्थ्यो, तर 76औँ जिल्ला भन्थ्यो क्या त्यसलाई महामाईलाई।
ए
अनि त्यति बेला जाँदै गर्दाखेरि चाहिँ डुङ्गा चढेको छु क्या त्यहाँ, म डुङ्गा चढेर जानुपर्ने। अनि उहाँ पुग्दै गर्दाखेरि त्यो अवस्थामा त्यति बेला बिजुलीको अवस्था पनि थिएन क्या त्यति बेला, त्यहाँ त्यति बेलाको अवस्थामा त्यहाँ विकटै मान्नु पर्थ्यो त्यति बेला।
विकटै मान्नुपर्छ। हो,
तर हेर्दा चाहिँ झापा जस्तो ठाउँ प्लेन एकदमै, तर त्यहाँ जे होस् पूर्वाधारको हिसाबमा केही पनि विकास भएको थिएन भन्नुपर्छ त्यति बेला।
ठाउँ विकास नभएको,
अनि एकदमै अनि त्यहाँ चाहिँ के थियो भने पहिले कम्प्युटरको काम मैले सबै गर्थेँ त्यता हुँदो, म महमाईको माथिदेखि तलसम्म प्रायः धेरै काम गरेँ।
त्यहाँको पनि अनुभव थियो तपाईँलाई।
अनि त्यस पश्चात पनि के थियो भने त्यहाँ चाहिँ अब यहाँको अनुभवले गर्दाखेरि त्यहाँ पनि ल है रोम सर तपाईँले सहयोग गर्नुपर्छ भनेर यो त्यहाँ एकदमै धेरै मलाई यस मुख्य भूमिका दिनुहुन्थ्यो क्या त्यहाँ।
यहाँको अनुभवले त्यहाँ काम गरौँ।
जस्तै अडिटको हिसाबहरू हेर्ने हिसाबदेखि लिएर प्रशासन यता चलाएकोले गर्दा मलाई सहयोग गर्नुहुन्छ भनिसकेपछि त्यहाँ पनि धेरै मौका पाएपछि 5-6 वर्ष त्यत्तिकै गर्ने मौका पाएपछि मलाई धेरै नै सहज भयो भनौँ न यहाँ।
हो, उहाँलाई चाहिँ आउँछ यो भन्ने हिसाबले त्यो यहाँकोले त्यहाँ अवसर मिल्यो, त्यहाँकोले यहाँ आएर आफूलाई अलिकति सबैजनाले लु सर भनिरहँदा भित्रभित्र चाहिँ गर्न नसक्ने काम चाहिँ होइन भन्ने चाहिँ थियो।
थियो होइन, त्यो प्रशासन केही समस्या चाहिँ आउँछ, तर पनि अब सबै साथीहरूलाई ले भन्दै गर्दा त मैले त्यसलाई नकार्दै गर्दा त पछि मलाई पनि होइन केही होइन हिन्नता बोध हुन्छ, घात त हुन्छ भन्ने त होइन हुन्छ।
हो, घात त होला, हो हुन्छ,
अनि त्यो भएर ठिकै छ, अब तपाईँहरूले भन्नै हुन्छ भने म पनि अब नेतृत्व लिन तयार छु भन्ने हिसाबले गर्दै गर्दाखेरि अब त्यहाँ धेरै अवस्था थियो।
हो।
कोरोना कालले निकै समस्या आएको थियो। कस्तो थियो भने त्यहाँ म हुँदै गर्दा पहिले निजीमा धेरै शिक्षकहरू पाल्नु भएको थियो क्या त्यति बेला, दरबन्दी केही थिएन।
ए थिएन,
त्यति बेला नहुँदै गर्दाखेरि धेरै आर्थिक दायित्वहरू थियो क्या त्यहाँ, निजी शिक्षकहरूलाई दिनुपर्ने अवस्थाहरू थियो।
हो हो हो, विभिन्न कुराहरू
त्यो विभिन्न कामहरू गर्दै गर्दै भुक्तानी गर्दै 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 हाल चाहिँ होइन एजुकेसनमै हेर्ने हो भने पनि अलिकति सुधार गरेका छौँ भन्नुपर्छ।
हो।
गत म 69 79बाट भएको भनेको 3-4 वर्ष लाग्नु लाग्यो, 4 वर्ष लाग्यो भन्नुपर्छ।
तपाईँ प्र भएको कति वर्ष भयो? 79 भनेको 3-4 वर्ष त भइसक्यो।
अब
अहिले तपाईँको विद्यालय परिवारमा शिक्षक शिक्षिका कति हुनुहुन्छ तपाईँसहित,
अहिले म सहित 14 जना,
अनि विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी सङ्ख्या त 120को हाराहारी हजुर।
120को हाराहारी। त्यो ठ्याक्कै हामीले एसई त्यहीँबाट निकाल्छौँ।
त्यहीँबाट
यसपालिको एसईमा गएको एसईमा कति विद्यार्थी उतार्नु?
एकदमै राम्रो, हाम्रो 92%, 92.93% पास भएको छ होइन विद्यार्थीहरू, राम्रो।
माई नगरपालिकाको 5मा 34 वर्षे प्रहले सबै शिक्षक शिक्षिकालाई आफ्नो दाजुभाइ परिवार सम्झेर 120 जना विद्यार्थी मध्येमा आफूले निकालेर अर्को स्कुलमा पठाउँदा 92% निकालेर दियो।
हजुर हजुर, त्यो त हो।
कतिको खुसी हुनुहुन्छ?
एकदमै हामी त साह्रै धेरै यस्तो भयो कि रिजल्टको दिनमा त जस्तै हाम्रोमा 16 जनाले एसई ल्याएको थिएँ, जसमा एकजनाको एउटा सब्जेक्ट मात्रै बिग्रियो क्या, अरू सबैजना एकदमै राम्रो।
हजुर हजुर।
हामीले 3 पोइन्टभन्दा माथि 7 जनाले त 3 पोइन्ट नै ल्याइदिएको थियो होइन।
त्यो एउटा विद्यार्थी बिग्रिँदा पनि के भएर बिग्रियो होला भन्ने चाहिँ लाग्यो होला।
एकदमै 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 हामी सोचमग्नै भयो होइन। एउटा विज्ञान विषयमा त्यो पनि होइन, म्याथ अलिक साह्रो भन्ने हाम्रो छ नि त, तर विज्ञान विषयमा दागी लाउँदै गर्दा भनेको त्यसमा चाहिँ अलिक कमी मार्क ल्याउँदै गर्दा त निकै हामीलाई निकै कस्तो भयो भने अलिक अप्ठ्यारो भयो।
हो।
त्यो पनि भइदिएको भए त हामी 100% हुन्थेछौँ भन्ने चाहिँ
अहिले मैले तपाईँलाई किन पनि सोधेँ भने तपाईँ यहाँ बसेर कहिले हिँड्दै, कहिले साधनको प्रयोग गर्दै, कति प्राय ठाउँमा विद्यार्थीका घरमा पनि पुग्नुपर्ने हुन्छ, कहिले आफै पनि अस्वस्थ हुनुपर्ने अवस्था आउँछ।
एकदमै पुग्नुपर्छ। एकदम
तपाईँ 34 वर्षीय युवाले 92% निकालिरहँदाखेरि झापाको सुगम सुगम ठाउँका सरकारी विद्यालयहरू निल खाइरहेका छन्।
त्यस्तो सुनिन्छ होइन।
तपाईँलाई अलिकति मनोवैज्ञानिक ढङ्गले कसो गर्दा चाहिँ समग्र सरकारी शिक्षा सुध्रिन्थ्यो होला जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने होइन, विशेष त लगानी हुनु पऱ्यो होइन।
हो,
त्यो लगानी फेरि कस्तो हुँदो रहेछ भने पैसै मात्रै लगानी गरेर हुनेवाला छैन।
होइन होइन,
सबैभन्दा ठुलो कुरो नेपालमा शैक्षिक अवस्था सुधार्नु पऱ्यो भने चाहिँ अभिभावक शिक्षा सबैभन्दा महत्त्वपूर्ण।
महत्त्वपूर्ण हो,
अहिले सबै ठाउँ हेर्ने गरिन्छ, जुन ठाउँमा अभिभावकहरू सचेत छैनन् नि त्यो ठाउँका नानीहरू कमजोर भइरहेको अवस्था छ।
हो, कमजोर भइराखेका छन्,
के छन् भने अहिले हाम्रो गाउँमा चाहिँ ठुलो समस्या अभिभावक शिक्षा नभइसकेको छ नेपालकै परिप्रेक्ष्यमा जस्तो लाग्छ मलाई होइन।
हो,
नानी बाबुहरूलाई अब गाउँ सहरमा त के छन् भने होइन, होम ट्युसन भन्छन्, कोचिङ भन्छन्, के गर्छन्, केही छन्।
विभिन्न छ, हो
तर ग्रामीण क्षेत्रमा के भन्छन् भने बुवा मम्मी पनि अब होइन सबैजना साक्षर छैन, सबै छैनन्,
हो, साक्षर छैनन्, जो साक्षर भयो उसले पनि भ्याइराखेका छैन।
भ्याइरहेको छैन, आफ्नो कामहरू छन्, व्यस्त हुन्छन्।
हो हो हो,
अनि के भइरहेछ भने अभिभावक शिक्षा नहुँदा चाहिँ विशेष चाहिँ घरमा अहिले मोबाइलको साह्रै धेरै होइन लत बसेको छ।
हजुर, लत बसेको छ, हो,
अनि के गर्ने भने बुवा मम्मी पनि मोबाइलमा हेर्ने अनि नानीलाई चाहिँ उता पढ भन्ने क्या। एउटा कक्षा एउटा कोठामा मोबाइल चलाइदिने मजाले, नभए छेउमा बसेर पढ भन्ने, अनि आफू चाहिँ मोबाइल चलाएर बस्ने।
मजाले। अब त्यो त पढिएन।
त्यो त सडनली यसै हिसाबले हेर्ने हो भने त त्यो नानीले त यहाँको साउन्ड सुनिसक्दा नै उसलाई पनि त बाँकी हो होइन, मन भए मोबाइलमा यस्तो आइरहेछ यस्तो आइरहेछ भन्ने त पुरा उत्सुकता हुन्छ साह्रै धेरै।
हो हो, यतै मन गयो। हो, एउटा पाटो त्यो रह्यो।
त्यो
सेकेन्ड पाटो के होला?
सेकेन्ड पाटो चाहिँ हाम्रो पोलिसी नै ठुलो कुरो समस्यामा हो।
शिक्षामा पोलिसी नै गतिलो छैन।
पोलिसी समस्या चाहिँ हो, छैन छैन होइन।
हो,
जस्तै के छ भने राजनीतिकरण सबैभन्दा धेरै ठुलो कुरो छ नि त।
यही विषय मैले तपाईँलाई ठ्याक्कै जोड्न खोजेको। अहिले चाहिँ हामी पनि धेरै ठाउँमा जाँदाखेरि निकै सङ्घर्ष गरेका शिक्षक शिक्षिका अथवा तपाईँ जस्ता प्रहलाई जोडिरहँदा धेरैको बुझाइ चाहिँ के छ भने स्कुलभित्र धेरै राजनीति हुन्छ, तर त्यही भएर चाहिँ हाम्रो स्कुलले शून्य नतिजा निकालो भन्नुहुन्छ त्यही स्कुलमा पढाउने शिक्षक शिक्षिकाले। के छ यसमा तपाईँको विश्लेषण?
हाम्रोमा त हाम्रो विद्यालयको परिप्रेक्ष्यमा हेर्दा चाहिँ राजनीति भनेको 0% हो होइन।
हजुर,
हाम्रो शिक्षक स्टाफ यति धेरै मिल्छौँ है।
हो,
अहिले माई नगरपालिकामा हामी यो साल त अब एसईमा त उत्कृष्टै भइयो भन्नुपर्छ, सबैभन्दा माथि भइयो।
हजुर,
अनि राजनीति रूपमा त्यो रिजल्ट आउनुको पछाडि पनि त्यही हो, हाम्रो शिक्षकमा यति धेरै बोन्डनेस छ होइन। कसैले पनि यो गरौँ भन्दाखेरि नगरौँ भन्ने छैन, नाइ छैनन् क्या, एकदम पोजिटिभ हुनुहुन्छ अहिलेसम्मको हिसाबमा हेर्ने भने चाहिँ।
9 पोजिटिभ छ। 34 वर्षे प्रहलाई तपाईँको आफ्नो स्कुल मात्रै नभएर तपाईँले यो समग्र राज्यको शिक्षा नीतिलाई हेर्दा अनि टिचरको भूमिका हेर्दा अनि आफै प्रह हुँदा अरू प्रहको भूमिका हेर्दा यो नेपालको शिक्षा प्रणाली सुधार्न अहिले भएको पनि not bad, तर पनि यतिले मात्रै हाम्रो शिक्षा पुग्दैन।
Not bad
अब एकमा यो सुध्रिनुपर्छ, दुईमा यो सुध्रिनुपर्छ, तिनमा यो सुध्रिनुपर्छ भन्ने केही छ?
छ, त्यो त एकदमै धेरै छन् नि होइन। पहिलो नम्बर त होइन पोलिसीमै अलिकति सुधार गर्नुपर्छ भनेको होइन।
हजुर राज्यको कानुनी पोलिसी शिक्षाप्रति दिगो र गतिलो हुनु पर्यो।
छैन। त्यो त अब अहिले पनि हेरौँ न, 28 सालमा बनेको शिक्षा ऐन चलिरहेको छ त, यही हो त, हो परिमार्जन छैन।
हो, चलिरहेको छ, परिमार्जन छैन,
नेपालमा गणतन्त्र आएको कति हो, 20 वर्ष नागिसक्यो।
नागिसक्यो
अहिलेसम्म त्यो एउटा पोलिसीलाई, एउटा ऐनलाई पनि होइन गतिलो ऐन बनाउन नसक्नु त राज्य त राज्यभन्दा पनि हाम्रो यो अहिले नेतृत्वकर्ताहरू त फेल खाएको नै भन्नुपर्छ नि त, यसलाई त मान्नुपर्छ।
भन्नु पर्यो। हो,
दोस्रोमा के छ भने शिक्षकलाई प्रोत्साहन गर्न नसक्नु पनि त ठुलो कुरा हो नि त, त्यो त पोलिसीले नै टेक्ने हो होइन, प्रोत्साहनै छैन नि, खालि शिक्षकलाई दबाउने मात्रै छन्।
ठुलो कुरा हो। हो, नियम गरेर प्रोत्साहन गर्यो भने शिक्षकलाई पनि हौसला मिल्थ्यो।
हो, एकदमै हौसला मिल्ने थियो होइन। अब के छ भने त्यो एउटा छ। अनि हरेक ठाउँमा शिक्षकलाई के गर्ने भने दबाब दिने क्या, शिक्षकलाई त राज्यले त हरेक ठाउँबाट दबाब दिइरहेछ नि।
हो हो,
यसो हिसाब हेर्ने भने पनि म त के मान्छु भने, कसरी पनि हेर्छु भने त्यो उमा केमा छ भने यो शिक्षकको तलब भत्तामै पनि यसो हिसाब गर्छु म, यसो विचार गर्छु, भेदभाव दह्रो छ नि।
हजुर, भेदभाव छ।
यहीँ हेरौँ न, त्यहीँ हामी भनेको चौथो लेभलको कर्मचारी, हामी प्राविको होइन, चौथो यता निजामती हेर्ने चौथो लेभल हो होइन, खरदार सर हो, उनीहरूको 10 ग्रेड छ त, 10 ग्रेड छ, हाम्रो 6 ग्रेड हो ग्रेडमा।
हो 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 हो। तपाईँले यो विषय उठाइरहँदा आम दर्शकले र आम जनता अभिभावकले बुझ्ने भाषामा चाहिँ राज्यले शिक्षाभित्र राजनीति घुसाएको भन्न मिल्छ?
मजाले, एकदमै मजाले, मजाले किन मिल्छ भने त्यो पनि एउटा हो।
हो
अनि किन मिल्छ भने त्यही त त्यो विभेद छ। अनि अस्ति मात्रै निर्णय पनि भयो, तपाईँहरूको यो के हुन्छ भने अब चाहिँ हामी समान बनाउँछौँ भनेर निर्णय पनि गर्यो मन्त्री परिषद, तर के हुँदो रहेछ र, निर्णय मात्रै हुँदो रहेछ, कार्यान्वयन भनेको शून्य हो।
हो हो हो, मौखिक मात्रै।
कार्य निर्णय नै भएको हो नि त, राज्यले त निर्णय गरिदिएको हो,
त्यही त, राज्यले मौखिक अनि कागजी निर्णय गर्यो, कार्यान्वयन गरेन।
गर्ने कार्यान्वयन त जिरो, शून्य हो, शून्य हो,
गजबको कुरा निकाल्नुभयो।
एकदमै शून्य हो।
अहिले तपाईँ यहाँ आइपुग्दा अब यो पेसालाई अवधिभर मात्रै काम गर्न मन छ कि अवधि सकिएर पनि अझै
म त अवधिभर मात्रै हो मेरो।
अवधिभर गर्नुहुन्छ?
म के मेरो चाहिँ के मान्यता छ भने अवधिभन्दा पनि खास चाहिँ अवधिभर गरौँ भन्ने हो, तर उमेरलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ भन्ने हो।
हो, ख्याल गर्नुपर्छ।
म 48 वर्ष हुँदै गर्दाखेरि म पेन्सन हुन्छ, मेरो
हो,
पेन्सन हुन्छ। अब 48 वर्षमै म निस्किँदै गर्दा त होइन, मैले अलिक अब मेरो पनि अर्को पेसामा लाग्नु त अलिक समस्या हुन्छ।
समस्या हुन्छ,
त्यसले जसले गर्दाखेरि म चाहिँ के मेरो चाहिँ अठोट छ भने मैले धेरै खाने भनेको 50 या 52 वर्ष हो। त्यति बेलासम्म चाहिँ के हुन्छ भने म गर्न सक्छु भन्ने क्षमता हुन्छ क्या, म पढाउन सक्छु।
हुन्छ। हो,
म अहिले म केटाकेटीहरू अथवा नानी बाबुहरू, विद्यार्थी नानीहरू भएदेखि एकदमै स्कुल म एक दिन गइनँ भने म आज चाहिँ कस्तो फिल भइरहेको छ मलाई बोर, म त कोठामा बसिरहन्छु न मोबाइल हेरिरहन्छु, त्यति धेरै बाहिरी कामहरू म गर्दिनँ क्या। म जति बेला पनि स्कुल गइरहनु पाए मजा हुन्छ भन्ने लाग्ने मान्छे हो होइन।
ए मजा हुन्छ।
त्यहाँ गएपछि केटाकेटीहरूसँग बसिसके पछाडि, केटाकेटीलाई केही कुरा दिइसके पछाडि चाहिँ के हुन्छ नि, बेलुका आनन्दको निन्द्रा लाग्छ नि त।
आफूले दिएको ज्ञान कहिलेकाहीँ विद्यार्थीले चाहिँ मस्तसँगले पस्किरहँदाखेरि आनन्द आउँछ होला नि,
एकदमै आनन्द, आमा एकदमै एकदमै खुसी हुन्छ क्या।
खुसी हुन्छ,
रिजल्ट राम्रो आउँदै गर्दाखेरि केटाकेटीले होइन एउटा कुरा नजानेको कुरा भोलिपल्ट ठ्याक्कै त्यो भनिदिँदै गर्दाखेरि त एकदम खुसी हुन्छ नि त। हामी टिचिङ पेसामा लाग्ने त्यही हुँदो रहेछ, हामीले खालि दिन मात्रै जानेको छौँ क्या, हामीलाई लिन परेन।
खुसी हुन्छ। हो, समग्रमा एउटा कतिपय बाध्यताले विदेश जानेको सङ्ख्या त छँदैछ, नेपालमा सुख पाइ पाइ विदेश जानेको सङ्ख्या हुन्छ।
एकदमै धेरै
यदि नेपालमा बसेर केही गर्न सकिन्छ भने त्यसको ट्रिक के हो देश विदेशमा हुनेलाई?
यहाँ बसेर त धेरै काम गर्न सकिने हो, तर के छन् भने हाम्रो नेपालमा चाहिँ युवाहरूप्रति के आयो भन्दा हाम्रो स्कुलिङ नै गलत भयो नि त, स्कुलिङ गलत भयो।
हजुर, हाम्रो स्कुलिङ गलत
तर अब स्कुलले दिने स्कुलिङ र फरक तरिकाले दिने स्कुलिङ हाम्रो यहाँ चाहिँ अहिले मैले नेपालमा चाहिँ देखेको के छन् भने हाम्रो नेतृत्वकर्ताहरू नै सबैभन्दा स्कुलिङ गलततिर ट्र्याकतिर लगिदियो।
हो,
के गरिदियो भने उनीहरूको अब यो जुन नेतृत्वकर्ताहरूको छोराछोरी चाहिँ सबै विदेशमा पठाइदियो
हो, त्यहीँबाट हाम्रो बिग्रियो,
हो, त्यहाँबाट बिग्रियो। अनि उहाँहरूले चाहिँ के देख्ने भने एकदमै आलस्य जीवन बिताइरहेछ नि त, एकदमै शौखिन जीवन बिताइरहेछ, अनि हो देखिरहेछ, सबैले देखिरहेछ।
त्यो हामीले देखिरहेका छौँ। हो,
अनि के थियो भने अब विदेश जाँदा त त्यस्तै हुँदो रहेछ, अनि ठ्याक्कै त्यहाँ जाने।
नेपालमा यो सबै परिस्थिति अहिले छँदैछ, तत्काल यो परिस्थिति रोकिनेवाला पनि छैन, अलिक केही समय लाग्ला अथवा तपाईँ हामीले भने जस्तो अलि नेतृत्वमा दिगो मान्छे पठाइयो भने त्यसले केही गर्यो भने बल्ल सिस्टम चेन्ज हुँदै जाला।
छैन छैन, त्यो त छैन,
तर यही परिप्रेक्ष्यमा नेपालमा गरी खान कतिको सजिलो छ
गाह्रो छ।
तपाईँको बुझाइमा?
अब एकदमै। अब साँच्चै भन्यो भने त हाम्रो पेसा त खाना खानु दाल भात जोड्न बाहेक अरू हुनेवाला छैन।
छैन।
जस्तै मेरो छोराछोरी, किन म भन्छु भने मेरो छोराछोरीले अब मेरो नानीले अब अलिक पढेर एमबिबिएस गर्छु अथवा एउटा राम्रै कोर्स पढ्छु भन्यो भने मैले पढाउन सक्ने अवस्था कहाँ छ त?
गर्छु हो, छैन,
त्यो 60 70 80 लाख पैसा म त्यो एउटा टिचरले निकाल्ने अवस्था छ त?
छ त।
हामीलाई त के छन् भने 25-30 हजार 40 हजार पैसा आउँछ, त्यतिकै सकिहाल्छ अहिलेको समय।
स्वस्थ छविले पढाउने शिक्षक शिक्षिका, स्वस्थ छविले स्कुल चलाउने प्राध्यापकलाई त्यो पैसा पुग्दैन।
कहाँ पुग्नु, ठ्याक्कै भात खानु, भात खानु र यसो उ गर्नु मात्रै हो, त्योभन्दा यसो सामान्य उ गर्नु चल्यो, त्योभन्दा हुनेवाला छैन।
हो, बडा गजबको कुरा उठाउनु भयो।
एकदम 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 यो त
कतिपय ठाउँमा चाहिँ
हुनेवाला।
विभिन्न कुराहरूलाई जोडेर शिक्षालाई अलि नेगेटिभ, अलि काहीँ काहीँ मात्रै पोजिटिभ देखिन्छ। समग्र नेपालको हकमा हेर्दा त सरकारी विद्यालय कामै नलाग्ने भनेको सुनिन्छ।
त्यो चाहिँ फेरि गलत हो है, त्यो त भाष्य बनाएको हो एकदमै।
हो, यो चाहिँ के अलिकति विश्लेषण
यो त एकदम भाष्य बनायो। कस्तो भने अब सरकारी स्कुल खराब भनिसके पछाडि निजी स्कुल चल्छ नि त, होइन?
हो?
हाम्रो राज्यले त गर्न खोजेको विभेद छ नि त।
हो,
किन विभेद गर्न खोज्यो भन्दा सरकारी स्कुलमा एउटा किताब लाउने अनि बोर्डिङमा अर्कै लगाउने छोडिदिने, अर्कै शिक्षा लगाइदिने।
अर्कै लाउने हो,
अनि के गर्ने भने सबै नेतृत्वकर्ताहरूकै बोर्डिङ छ, सबै नेताहरूकै हो नि त बोर्डिङहरू भनेको त सबै छन्।
हो,
अनि के गरिदिने भने सरकारी स्कुलमा जुन पुस्तक छ नि त्यही लगाएर हेरोस् न त, त्यही लगाउँ, हेरौँ।
अनि हेरौँ न,
अनि बोर्डिङ जति स्कुल लाग्छ सरकारी पनि त्यति नै खोल्न दिउँ, खोल्न दिउँ भन्दा पनि नीति नै त्यस्तो बनाऊँ, बराबर गरौँ अनि कम्पिटिसन गरौँ, लो च्यालेन्जै गरौँ न, त्यो त छ त।
त्यति नै खोल्न दिउँ, नीति नै त्यस्तो बनाऊ, स्वीकार्य छ,
एकदम स्वीकार्य छ। जुनसुकै काठमाडौँको जुनै स्कुल होस्, जुनसुकै होस् होइन, त्यो विद्यार्थी हामीलाई दिउन्, अहिले पनि गरौँ, त्यो विद्यार्थी हामीलाई दिउन्, यहाँ पढाउँ, हाम्रो विद्यार्थी त्यहाँ लगेर बनाऊ बनाऊ अनि कम्पिटिसन गरौँ, गरौँ।
दिउन्, हाम्रा विद्यार्थी लैजाऊ, बनाऊ, कम्पिटिसन गरौँ। माई नगरपालिका 5 मा बसेको 34 वर्षे प्रहले शिक्षा क्षेत्रमा यसो गर्दा हुन्छ पनि भनियो, यसरी शिक्षा सुध्रिन्छ र यसरी नीति सुधारियो भने मात्रै हाम्रो शिक्षा उँभो लाग्छ पनि भनियो, र यही शिक्षा गतिलो भयो भने चाहिँ हाम्रा युवाहरूले नेपालमै केही गर्न खोज्छन् भन्ने पनि भयो।
यो त म त एकदम।
तपाईँको भित्र मनमा लागेका अनि मैले सोध्न छुटाएका, यो चाहिँ मैले भन्न पाए हुन्थ्यो, यो सन्देश चाहिँ दिन पाए हुन्थ्यो भन्ने केही छ भने अन्तिममा भनिदिनु न।
मेरो त पहिलो नेपालको शिक्षा सुधार्नु छ भने पहिले त शिक्षकलाई नै प्रोत्साहित बनाउनु पर्यो, अर्को अभिभावकलाई सचेत बनाउनु पर्यो, अभिभावकलाई सचेत बनाउनु पर्यो, कागजीले मात्रै होइन क्या, व्यावहारिक हुनु पर्यो एउटा।
पर्यो, सचेत बनाउनु पर्यो, व्यवहारिक हुनु,
अर्को के छ भने पाठ्यक्रममा एकरूपता ल्याउनु पर्यो, समान हुनु पर्यो, सरकारी होस्, निजी होस्, संस्थागत होस्, त्यो देशभरि एउटै हुन्छ, एउटै हुनु पर्यो, एउटै हुनु पर्यो।
सबै समान हुनु पर्यो, चाहे सरकारी होस्, देशभरिको एउटै किताब हुनु पर्यो। हो,
अनि अर्को के भने क्रेडिट आवरमा समस्या छ भने, अनि शिक्षक पनि यो भनिरहँदाखेरि अर्को के छ भने शिक्षकहरू पनि
हो, जिम्मेवार बोध हुनु पर्यो।
जिम्मेवार हुनु पर्यो। यो चाहिँ एकदमै ठुलो कुरो हो।
जागिर खाने आउने त्यही सेलरीले छोराछोरी पढाउने मात्र होइन।
त्यो मात्रै होइन, हामीलाई त पहिलेका शिक्षक जुन जति हुन त हामीलाई पढाएर यस्तो बनाए, तर पनि के थियो भने उहाँहरूले केही गल्ती गर्नुभएको छ, सबैले होइन, फेरि केही शिक्षकहरूले गल्ती गर्नुभएको छ।
हो हो हो, एउटाले गल्ती गर्दा ए शाखा पिराउने भन्छ नि,
हो हो। अनि त्यति बेलाको कारण चाहिँ सरकारी त्यति बेला हामीले पढ्दै गर्दाखेरि सरकारी स्कुलमा चाहिँ के हुन्थ्यो, धेरै विद्यार्थी हुन्थ्यो क्या।
हुन्थ्यो।
हामी नै 70 80 90, अब बतासे सरस्वती माविमा पढ्दै गर्दा त 250 पनि पढायो हो नि त, पढियो।
हो, पढियो नि त। हो,
तर अहिले त्यही स्कुलमा हेर्ने हो भने 30जना 40जना भए विद्यार्थी, 20जना भए। के कारण त भन्दै गर्दाखेरि अहिले चाहिँ त्यो विद्यार्थी 200 250 विद्यार्थी चाहिँ कहाँ छन् भन्दाखेरि यता संस्थागत विद्यालयमा छन्।
यता गइदिए। हो हो हो,
ठ्याक्कै के गरियो भने त्यति बेला धेरै विद्यार्थी भएकोले गर्दा अलिकति हेलचक्री चाहिँ गरे हो नि त।
गरे हो,
त्यो हेलचक्रीले के गरिदियो भने अहिलेको परिणाम त ल्याएको हो नि त। शिक्षा भनेको त के रहेछ भन्दा अहिले त्यस्तो नदेखिने तर पछि असर पराउने क्या।
ल्याएको। 10, 15, 20 वर्ष पछाडि त्यसको असर आउँछ।
असर त त्यति बेला देखिने, अहिले नपढेको मान्छेले पछि देखिने हो नि त।
मैले सरकारी स्कुल पढेको, तर मैले जानी नजानी अथवा बाध्यताले मैले सरकारी स्कुल नपढाउने अवस्था आयो अनि संस्थागतमा हालियो। कति प्राय ठाउँमा राम्रो हुँदा हुँदै पनि त्यो गर्न सकिया छैन।
यो तपाईँ हाम्रो मात्रै समस्या होइन, समग्र देशको समस्या।
समर हो,
तपाईँले 34 वर्षको उमेरमा प्रह चलाउनु पनि यो देशको ठुलै भार धानेको हामीलाई लाग्छ। तपाईँ जस्ता धेरै होलान् पूर्वदेखि पश्चिमसम्म, तर यो गाउँ समाजको क्षेत्रमा पनि प्रहदेखि बाहेक पनि मजाले काम गर्नुहुन्छ अरे, सरसहयोग गर्नुहुन्छ अरे।
धेरै छ। होइन, त्यो त अब एउटा शैक्षिक पेसामा पसेको यो सेवा जस्तो रहेछ।
हजुर
सेवा त मैले सकेको चाहिँ होइन, जस्तै म वायरिङ जान्दछु होइन, वायरिङ पहिले पढ्ने क्रममा अलिअलि सिक्यो, त्यो सिके पछाडि यहाँ गाउँघरमा वायरिङहरू गर्नु भन्यो भने म जान्छु।
हजुर हजुर, हो, सिकियो,
तर कति के छन् भने म चाहिँ के भन्छु भने म गर्न चाहिँ गरिदिन्छु, तर तपाईँहरूले बोलाएको समयमा चाहिँ म आउन सक्दिनँ है।
हो, सक्दिनँ है,
कोही बेला त के हुन्छ भने हप्ता दिन पछाडि पनि हुनसक्छ। के छन् भने मेरो आफ्नै व्यस्तता पनि हुन्छ, मैले आफ्नो सबै कुरा म्यानेजमेन्ट पनि गर्नुपर्छ।
छ एकदम, हो हो,
तपाईँहरू नरिसाइदिनु, किनकि यो मेरो के हो भन्दा पेसा होइन, व्यावसायिकता होइन, मेरो पेसा भनेको पढाउनु हो।
पेसा होइन, होइन, पढाउनु हो
मैले पहिलो प्राथमिकता त्यता दिनुपर्छ, अरू काम भनेको अनि मात्रै मैले थोरै समय भ्याउँछु भने तपाईँहरूलाई सहयोग गर्छु, त्यो एउटा छ।
अनि मात्रै।
अनि अर्को के काम भने यो सामाजिक काममा भनेको चाहिँ सबैजना जुट्नुपर्छ, अरूले गर्नुपर्छ, यो गरे भने राम्रो हुन्छ भन्यो भने म नाइ भन्दिनँ, मेरो तर्फबाट 100% सहयोग हुन्छ, त्यसमा चाहिँ दुई मात्रै छैन भन्नुपर्छ।
समय र संवादका लागि तपाईँ 34 वर्षे प्र मात्रै नभएर एउटा घरको मुख्य जिम्मेवारी सम्हालेको मान्छे र समाजका लागि काम लाग्ने मान्छे यो गाउँका अरू मान्छेले पनि भनेर सुने अनि म यहाँ आइपुगेँ। धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि आएर होइन।
हजुर
अब म जस्तो एउटा सामान्य लेमेनै भन्नुपर्छ होइन, एउटा लेमेनलाई एउटा केही गाउँबाट सुन्नु भएर आएर एउटा इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर
र मैले त अब त्यति धेरै गरे जस्तो लाग्दैन होइन, त्यति धेरै गरे जस्तो लाग्दैन, र पनि तपाईँले मलाई केही महत्त्व दिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
मेरो केही कुराहरू होइन बाहिरसम्म पनि पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै।
हुन्छ, धन्यवाद।